प्रिया र मेरो सम्बन्ध एउटा सुन्दर नदी जस्तै बग्न थाल्यो, जसका हरेक लहरमा प्रेमका नयाँ अध्यायहरू कोरिएका थिए। लाइब्रेरीका ती भेटघाटहरू केवल पढाइका लागि मात्र सीमित रहेनन्। ती त हाम्रा मनका पानाहरू खोल्ने, एकअर्काका भावनाका सूक्ष्म स्पर्शहरू महसुस गर्ने माध्यम बने। प्रियाले बनाएका चित्रहरू हेर्दा मलाई लाग्थ्यो उसको आत्माका रङहरू नै ती क्यानभासमा पोखिएका छन्। कहिले प्रकृतिको कोमल स्पर्श, कहिले जीवनको गहिरो दर्शन, कहिलेकाहीँ अनगिन्ती भावनाहरूको छाल। उसका हरेक स्ट्रोकमा मैले एउटा नयाँ संसार देख्थेँ जुन मैले कहिल्यै देखेको थिइनँ। प्रियासँगको हरेक पल यति महत्त्वपूर्ण लाग्थ्यो कि म मेरा पढाइका धेरै योजनाहरू पनि उसकै निम्ति छोडिदिन्थेँ। मलाई लाग्थ्यो उसलाई खुसी राख्नु नै मेरो जीवनको एकमात्र लक्ष्य हो। आमा बुवाका सपनाहरू पनि मेरो लागि महत्त्वपूर्ण थिए, तर प्रियाको हाँसोले ती सबै कुरालाई सूर्यको तेजले बादललाई ओझेलमा पारे झैँ पारिदिएको थियो। प्रियाले भन्ने गर्थे,
आयुष, तिमीले मेरा चित्रहरूमा यति गहिराई देख्छौ भनेर मैले कहिल्यै सोचेकै थिइनँ।
अनि मैले जवाफ दिएको थिएँ,
किनकि प्रिया, तिम्रा चित्रहरूमा तिम्रो मनको सुन्दरता झल्किन्छ क्या। तिमी आफैमा एउटा सुन्दर कला हो। तिम्रो सानो खुसीको लागि नि अब म जे पनि गर्न सक्छु।
हामी घन्टौँसम्म किताबका ठेलीहरू पल्टाउँदै भविष्यका सपनाहरू बुन्दै बस्थ्यौँ। कहिलेकाहीँ त म पढ्दा पढ्दै उसलाई हेरिरहन्थेँ। उसको कपालको झुप्पो, उसको ध्यानपूर्वक हेर्ने आँखा, ओठमा हल्का मुस्कान, यी सबै कुरा मलाई यति मन पर्थ्यो कि पढ्नुभन्दा बढी उसलाई हेर्नमै आनन्द आउँथ्यो। उसले पनि मलाई हेरेर हल्का मुस्कुराउँथे र हामी बीचको त्यो मौनता हजारौँ शब्दभन्दा पनि धेरै बोल्थ्यो। त्यो मौनतामा प्रेमको गहिरो सागर लुकेको थियो, जहाँ शब्दहरू आवश्यक थिएनन्, जहाँ एक अर्काको उपस्थिति मात्रै पर्याप्त थियो। मलाई लाग्थ्यो उसलाई हेरिरहनु र उसकै कुरा सुन्नु नै मेरो लागि पर्याप्त थियो। अरू केही पनि मलाई चाहिँदैन थियो। कलेजमा असाइनमेन्टहरू पनि अब दोस्रो प्राथमिकतामा पर्न थालिसकेका थिए। क्यान्टिनमा पनि हाम्रो छुट्टै दुनियाँ थियो। हामी सधैँ एउटै टेबलमा बस्थ्यौँ। कफी र बर्गरको स्वादसँगै जिन्दगीका हरेक कुरा साटासाट गर्थ्यौँ। प्रियालाई म जिस्काउँथेँ, कहिलेकाहीँ उसको खाना चोरेर खाइदिन्थेँ अनि उसले हल्का रिसाए जस्तो गरेर हाँस्थे। उसको त्यो कृत्रिम रिसमा पनि मलाई अनुपम मिठास महसुस हुन्थ्यो। यो देखेर मलाई अझै सताउन मन लाग्थ्यो। हाम्रा साथीहरूले पनि हाम्रो सम्बन्ध बुझिसकेका थिए। प्रकाश सधैँ हामीलाई देखेर मुस्कुराउँथ्यो र कहिलेकाहीँ त हामीलाई लभ बर्ड्स भनेर जिस्काइदिन्थ्यो। साथीहरूको जिस्काइमा पनि मलाई एउटा अनौठो सन्तुष्टि मिल्थ्यो, किनकि यो सबै प्रियासँगको मेरो सम्बन्धको सुन्दरताको प्रमाण थियो। यो सब मलाई सपना जस्तै लाग्थ्यो, एउटा यस्तो सुन्दर सपना जुन मैले कहिल्यै नटुङ्गियोस् भन्ने चाहन्थेँ। प्रियाले मेरो हरेक कुरामा ध्यान दिन्थे। यदि म अरू कोही साथीसँग कुरा गरिरहेको देख्दा प्रिया हल्का मुस्कुराउँदै मेरो छेउमा आउँथे अनि मलाई आफ्नो कुरामा व्यस्त राख्थे। मलाई लाग्थ्यो उसलाई मेरो पुरा ध्यान मनपर्छ र मलाई यो कुरा एकदमै प्यारो लाग्थ्यो। उसको यस्तो सानो सानो व्यवहारले मलाई अझ विशेष महसुस गराउँथ्यो, मानौ म मात्रै उसको संसार हुँ अनि ऊ मेरो संसार। दिनहरू बित्दै गयो अनि हाम्रो सम्बन्ध झन झन गहिरिँदै गयो। हामी कलेजपछि सँगै घुम्न जान्थ्यौँ, कहिले पशुपतिको किनारमा, कहिले स्वयम्भूको डाँडामा। साँझको झुल्के घाममा उसले मेरो काँधमा टाउको राखेर बस्दा मलाई लाग्थ्यो यो संसारमा म सबैभन्दा धनी मान्छे हो। त्यो क्षणमा समय आफै थामिए जस्तो लाग्थ्यो
अनि ब्रह्माण्डका सबै खुसीहरू म भित्रै समेटिए जस्तो लाग्थ्यो। उसको हात समाउँदा उसको न्यानो स्पर्शले म भित्र अनौठो शान्ति भर्थ्यो। मलाई थाहा थियो मेरो पार्ट टाइम काम र पढाइमा मैले अझै मेहनत गर्नुपर्छ, तर प्रियासँगको समय मेरा लागि सबैभन्दा महत्त्वपूर्ण बनिसकेको थियो। कलेजका साथीभाइहरूसँगको जमघट पनि अब बिस्तारै टाढिँदै थियो। प्रियाले मलाई भनेकी थिए,
आयुष, तिमीसँग हुँदा मलाई यति सुरक्षित महसुस हुन्छ। तिमी मेरो जीवनमा आएको सबैभन्दा सुन्दर उपहार हो। तिमी सधैँ यसरी नै मेरो साथमा रहनु ल। मलाई त अरू कसैको साथ चाहिँदैन अब यो जुनीभर। अनि अर्को कुरा पनि नबिर्स, तिमीलाई मैले जस्तो धेरै माया दिने यो संसारमा कोही पनि छैन।
अनि मैले भनिदिन्थेँ, प्रिया, तिमी बिना त म मेरो जिन्दगीको कल्पना पनि गर्न सक्दिनँ। तिमी नै मेरो हरेक खुसीको कारण हो प्रिया। हामीले भविष्यका धेरै सपनाहरू देख्थ्यौँ। ती सपनाहरू इन्द्रेणीका रङ्गहरू जस्तै चम्किला अनि उज्याला थिए। सँगै घर बनाउने, सँगै यात्रा गर्ने र सधैँ एक अर्काको साथमा रहने। मलाई लाग्थ्यो प्रियाले मेरो हरेक कुरामा चासो राख्छे। मैले कस्तो लुगा लगाउनुपर्छ, कोसँग बोल्नुपर्छ भन्ने कुरामा समेत। मलाई यो सब कुरा माया र हेरचाहको प्रतीक लाग्थ्यो। उसको त्यो सानो सानो चासोले मलाई प्रेमको न्यानो आलिङ्गनमा बाँधेको थियो, जहाँ मेरो आफ्नै निर्णयको कुनै ठाउँ नै थिएन। मैले मेरा सबै सङ्घर्षका दिनहरू बिर्सिदिएँ र मेरो मनमा केवल एउटै कुरा थियो, प्रिया र हाम्रो सुन्दर भविष्य। एक दिन प्रकाशले मलाई एक्लै भेटेर भन्यो,
आयुष, म तिमीहरूको खुसी देखेर साँच्चै खुसी छु, तर कहिलेकाहीँ मलाई डर लाग्छ यार। त प्रियामा यति धेरै निर्भर भइसकिस् नि, अरू सबै कुरा बिर्सिसकिस् जस्तो लाग्छ। प्रेम अन्धो हुन्छ आयुष, यसले मान्छेलाई आफू मात्रै नभएर अरूको वास्तविकता पनि देख्न दिँदैन। कतै यो सम्बन्धले तेरो आफ्नै पहिचान नै मेटाइदिने त होइन? तैँले आफैलाई चिन्न छाड्दैछस् जस्तो लाग्दैछ यार मलाई त।
उसको आवाजमा एउटा अलौकिक गम्भीरता थियो, जसले मेरो मनको गहिराईमा कतै सानो कम्पन सिर्जना गर्यो, तर प्रेमको उन्मादले त्यसलाई तुरुन्तै दबाइदियो। अनि मैले जवाफ दिएँ,
के भन्दैछस् यार प्रकाश, यो प्रेम हो, निर्भरता होइन। म उसलाई साँच्चै माया गर्छु।
यति भन्नासाथ प्रकाशले फेरि तुरुन्तै जवाफ दियो,
प्रेम अन्धो हुन्छ भन्छन् आयुष। कहिलेकाहीँ हामी यति धेरै प्रेममा हुन्छौँ कि नजिकको यथार्थ देख्नै सक्दैनौँ। हरेक सम्बन्धमा एउटा ब्यालेन्स हुनुपर्छ। तैँले आफ्नो पढाइ र आफ्नो लक्ष्य चाहिँ बिर्सिनु हुँदैन। मेरो भनाइ त यति मात्रै हो।
मैले प्रकाशको कुरालाई खासै वास्ता गरिनँ। मलाई लाग्यो ऊ हाम्रो प्रेमलाई बुझ्नै सकेको छैन। म त बस प्रियासँगको हरेक पललाई जिउन चाहन्थेँ, हरेक सास उसकै निम्ति फेर्न चाहन्थेँ। मेरो लागि उनै मेरो संसार बनेकी थिए र यो संसार कहिल्यै टुट्ने छैन भन्नेमा म पूर्ण विश्वस्त थिएँ। मेरो मनमा कुनै शङ्का थिएन, कुनै डर थिएन, केवल प्रेमको अविचलित सागर थियो। मेरा आमा बुवाको सपना अनि मेरो आफ्नै सङ्घर्ष, ती सबै अब प्रियाको खुसीमा सीमित भइसकेका थिए। मलाई यतिखेर यो नै साँचो प्रेम हो जस्तो लाग्दै थियो अनि कथामा, उपन्यासमा, यावत ठाउँमा सुनिने साँचो प्रेमको वास्तविक परिभाषा यही नै हो जुन मैले अहिले महसुस गर्दैछु। हो, मलाई यही लागिरहेको थियो। यो त प्रेमको सुनौलो अध्याय थियो, जहाँ हरेक कुरा सपना जस्तै सुन्दर लाग्थ्यो। तर के यो सुन्दरता सधैँभरि रहिरहन सक्यो त? के प्रकाशको चेतावनी सत्य साबित भयो? जान्नको लागि यो कथाको भाग 3 अवश्य हेर्नुहोला। आजको लागि हामी छुट्टिन्छौँ। कथा मन परेमा लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।